टिकट त त्यहाँ।
थुक्निल हुने
सबैभन्दा ठुलो आफ्नो तिन चुला हो, तिन चुलामा।
हजुर। कुखुराहरू 6वटाको हेर्न सक्नुहुनेछ, रेडी हुँदैछ। कलभालेको सुप फाइनली पाक्दैछ।
छोराले।
हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome and welcome back to my another vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आजको स्पेसली भ्लग चाहिँ हजुरहरूले मेरो थम्बनेल एन्ड मेरो टाइटल देखेर हजुरहरूले थाहा पाइसक्नुभयो आजको स्पेसली भ्लग चाहिँ के हुन्छ भनेर। सो आज चाहिँ म लाल बजार आइसकिसकेको छु। लाल बजारको घरबाट, हाम्रो मूल घरबाट चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु। सो यता चाहिँ काठमाडौँतिर भन्दा एकदमै एकदमै गर्मी छ, बाहिर चाहिँ धेरै गर्मी छ अनि घाम पनि लागिरहेको छ। सो म चाहिँ यहाँ भित्रैबाट किचनबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। आजको स्पेसली भ्लग चाहिँ हाम्रो कुलपित्र छ। आज वैशाखको अन्तिम अन्तिम हुन लाग्यो होइन। सो आज चाहिँ हाम्रो घरमा कुलपित्र छ अनि कुलपित्र गर्ने कार्यक्रम चाहिँ भइरहेछ। सो म चाहिँ यहाँ भित्रबाट भिडियो भ्लग स्टार्ट गरिरहेको छु। हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ रहेको छ प्लान्ट। सो यता चाहिँ हाम्रो प्याज रहेको छ। अब चाहिँ यसलाई केलाउनु पर्ने हुन्छ। इन्डियन आमामामामा कति धेरै रम चाहिँ हाम्रो दाइको कोसेली। दिदी भन्नुहोस् त, हाम्रो उभौली पूजा चाहिँ किन गरिन्छ दिदी भन्नुहोस् त राईहरूको?
अब हाम्रो यो भौली किन र अब हाम्रो सबैभन्दा ठुलो आफ्नो तिन चुला हो। तिन चुला मान्ने, तिन चुला भनेको पितृ अगाडिको जति पनि बाजे जिजु बाजेहरू खस्नुभएको पित्रमा हुनुहुनेहरूलाई होइन, त्यसमा अन्न पानी खानेकुराहरू दिने, सम्झिने, फलिफाप होस् भनेर।
हजुर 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 हजुर।
अनि उभौली चाहिँ किन भनेको भने यतिखेर चराचुरुङ्गीहरू बेसीदेखि लेकतिर नि रेमा लेकतिर उँभो जाने भएकोले उभौली भनिन्छ।
लेकतिर
यतिखेर चाहिँ उँभोतिर जाँदाखेरि चाहिँ सङ्केत त्यतिखेर उहिले उहिले घडीहरू हुँदैन थियो अरे, समय कसरी थाहा पाउने भन्दा चाहिँ उँभोतिर जाने गर्छ, चराहरू उँभोतिर जान्छ अरे उभौली होइन रेमा
चराचुरुङ्गी।
अहिले अब गरम भयो नि त,
हजुर, गर्मी चिसो खोज्ने,
चिसो खोज्दै जान्छ।
चिसो खोज्दै जान्छ।
पछि चाहिँ फेरि झर्छ है, उधौलीमा चाहिँ उँधो झर्ने। धन्यवाद दिदी। काका चाहिँ मस्त यहाँ बसिराख्नु भएको छ। म चाहिँ स्प्राइट पिउँदैछु। गर्मीमा एकदमै यता माइला दाइ गफ गर्दै बसिराख्नु भएको छ सुन्दै। ए ल स्प्राइट। हाम्रो राजन दाईको कोसेली।
थुक लिने कि नलिने?
आजको लाल बजारको वेदर हेर्न सक्नुहुनेछ हजुरहरूले, एकदमै घाम लागिरहेछ, चर्को घाम। सो गर्मी बढिरहेछ दिनहुँ। हिजो बेलुका चाहिँ मस्त पानी परेको थियो। सो आज चाहिँ यस्तो घाम टन्टलापुर लागिरहेछ। मकैहरू यस्तो चाहिँ कस्तो दामी, कस्तो राम्रो। यता हेर्न सक्नुहुनेछ। सो लट्टेको साग हेर्न सक्नुहुनेछ है, यति धेरै छ लट्टेको साग। सो गर्मी छ ओभरै, घाम गर्मी छ। नाम्बुङलाई चाहिँ घामले पोलेको छैन। सो हेर्न सक्नुहुनेछ है, प्लान्टहरू हेर्न सक्नुहुनेछ, फुलहरू हल्का फुलिरहेछ। सो यस्तै छ। यहाँ रहेको छ तितेपाती, स्पेसल तितेपाती। यो चाहिँ हाम्रो राईको घरमा अनिवार्य हुनुपर्छ तितेपाती। सो यता हेर्न सक्नुहुनेछ फुल, वाउ। सो यता चाहिँ किक्रिक्कै परिरहेछ। यहाँ चाहिँ अम्लिसोको बोट। पूजा भन्दा हुने रहेछ होइन काका? उभौली,
इन्दिवा इन्दिमा आयुधा सायङ पातेवाला
हाम्रो उभौली पूजा,
उभौली सामखा
उभौली सामखा, उभौली पूजा वैशाखको अन्तिममा गरिन्छ होइन काका?
बोपिला दाबे
पूर्णे पछि कि अघि
वैशाख लागेपछि जहिले पनि गरिन्छ।
गर्ने, जहिले गर्दा नि हुन्छ है
होको दाबे हाङपा चिकिङ हाङपा सिगी छाओ दाबे हाङपा चिकिङ हाङपा सिगी छाओ जतो हुनुम नामी छामा दाबे हाङमा चिकिङ हाङमा खोला पाछामा छालु पाछामा होको दोवाङमा सामखालाम गाइदोमा पुसुङमा भयङे लुवानुम चुप्साङे लुवानुम हाँसे यो साकुदी इङदिवा इङदिमा चौ होको दाबे हाङपा चिकिङ हाङपाको दाबे हाङमा चिकिङ हाङमा चिया झारा इङदिमा चौ सेसाको दिङ दुवाङदिमा चौ Oko amnu wama kongtang wayange lo anum chupsange lo anum hase yo sako di ingdiwa ingdi macheu.
वैशाख।
Loi ayoda dabe angpa chiking angpa dabe angma chiking angma chia jara ayoda. Oko dongangma samkhalam ngai dotma meyangone oko amnu wama kongtang wayange lo anum chupsange lo anum hase yo sako di ingdi macheu. Loi oko amnu wama kongtang ko wayange lo anum chupsange lo anum hase yo sako di ingdiwa ingdi.
बिल्कुल।
धन्यवाद।
दाबेहाङमा
फेरि भरे बिर्सिजान्छ र।
बस है जेठा।
ओको हाङपारी बुन हाङपारी बुन छेतरा बुन मन्तरा बुन खोङताराङ बुन दिवा बुन दिवा
यही पोथीले फुलेको? कुन पोथीले फुलेको?
त्यसै नै हो।
अनि कति सानोले फुलेको त?
तर अचानक छैन।
अचानक
भयो।
ल।
थालहरू चाहियो नि।
छैन, एउटा भाँडा एउटा माइलालाई माग
दाँत चाहिँ राम्रो लाग्यो क्या।
होइन, खुकुरी पनि ठिक छ।
छिपिएको अन्डा त छ।
दोङाङमा दाता साया थुङमानु चाहिँ गर्नु पर्दैन, तिनचोटि हुन्छ। चिनमा किन
अब भरे होमांश उठाउँछ अनि मेरो बुन काट्ने हो। बुन काटेपछि थुङ्बा हुन्छ त।
हासेउसाको दि इङ्दी माचेउ
खाना पञ्चीमाया दिमा
खाना पञ्चमाया दिया दिमाछे तया इनो हरावा सिपखावाची खाना निन रहे सात पाछा दाउ दिमाचेउ अपाछा हरावा तैनो को आम्नु हुब्दा हसा चाने हसे डुङ्गाने हिसा मुसा भन्त मुसा वयाङ्गे ल्वानुम सुसागे लोहे खाना निन सात पाछा ताउ दिवा आप्तुरङ तुमारङ चे अपाछा हरावा तैनो ओको हो माংसा भाङ माংसा कोङटुङसा पिप्सिवा पिकोक्सा पापासा पुरुङसा फलामको सुतुमको सुबिदी हङनमदी।
अपाछा
ओको झारा सात पाछा दाउ दिवा आप्तुरङ तुमारङ चेउ सात पाछा दिवा सात पाछा दिवा तुरङ तुमारङ चेउ ओको आम्नु हुब्दा ओको हसा चाने हसा डुङ्गाने हिसा मुसा बान्ता मुसा वयाङ्गे लो आनुम चुप्साङ्गे लो आनुम।
दिवा दिवा
लोहे खाना निन सात पाछा दाउ पम्सुवा पम्सुवा माचेउ अपाछा अरावा ताइनो ओको हो माংसा भाङ माংसा कुङटुङसा पिप्सिवा कोक्सा पापासा पुरुङसा फलामकोक सुतुमकोक सुबिदी हङनन्दी आरावा सिपका चेउ थनानिन सात पाछा दाउ पम्सुवा पम्सुवा माचेउ अपाछा अरावा तैनो ओको आम्नु उब्दा झारासा हासा चाने हासा डुङ्गाने हिसा मुसा बान्ता मुसा।
सात पाछा दाउ पम्सा पम्सा माथि भयो।
लोहे खानानिन खाक्का चाखा काला तुरङ तुमारङ चेउ अपाछा अरावा तैनो ओको हो माংसा भाङ माংसा कोङटोङसा पिप्सिवा पिकोक्सा पापासा पुरुङसा फलामको सुतुमको सुबिधि हङनमदे आरावा सिपखावाची खानानिन सात पाछा दाउ खाका चाखा काला तुरङ तुमारङ चेउ ओको खारे तेम्बो योलो मादा आम्नु हुब्दा हासा चाने हासा डुङ्गाने हिसा मुसा बान्ता मुसा।
धारा
लोहे खानानिन खाकाचा खाकाला दामसावा फुस्सवा हल्ला मामङ सुत्केरी जागी चेउ अपाछा अरावा तैनो ओको हो माংसा भाङ माংसा कुङटुङसा पिप्सिवा पिकोक्सा पापासा पुरुङसा फलामको सुतुमको ओको सुबिधि हङनमदे आरावा सिपखावा चेउ ची झारा खानानिन लोइ खाकाचा खाकाला दामसावा फुस्सावा हल्ला मामङ सुत्केरी जागित चेउ ओको अपाछा अरावा तैनो को खारे तेम्बो योलो माता आम्नु हुब्दा हासा चाने हासा डुङ्गाने।
धारा लोय खाना कला दामसा अपाछा अरावा तैन
लोइ खानानिन खाकाचा खाकाला ङेङचेप्पा ङेङचेप्मा चेउ अपाछा अरावा तैनो ओको हो माংसा भाङ माংसा कोङटोङसा पिप्सिवा पिकोक्सा पापासा पुरुङसा फलामकोक सुतुमकोक सुबिधि हङनम्दी आरावा सिपखावाची खानानिन खाकाचा हाकाला ngengचे पा ngengचे माचे अपाछा अरावा ताइनो ओको खारे तेम्बो योलो मादा आम्नु हुँदा भाषा चाने हाँसा दुगाना हिसाब स्वागत नोए खानानिन
कुइलिपा कुइलिपमा
कुहिलिपमा अछायावा च्याउ कुहिलिपमा कुहिलिपा कुहिलिपमा अछायावा च्याउ अपाछा अरावा ताइनो ओको होमाङसा भाङमाङसा कुङकुङसा पिप्सिवा पिकोक्सा पापासा कुरुङसा फलामकोक सुतुमकोक सुबिधि हङनम्दी आरावा सिपखावाची नोए खानानिन खाकाचा खाकाला खाकाचा खाकाला ओको अपाछा अरावा ताइन कुहिलिपा कुहिलिपमा अछायावा च्याउ अपाछा अरावा ताइन ओको खारे तेम्बो योलो मादा आम्नु होप्दा भाषा चाने हाँसा दुगाना हिसाब।
कुइलिपा कुइलिपमा लक्काइराख्नु नि, जाँड लक्काइराख्नु पानी जस्तो बनाएर।
मन्त्र बुन हङतरङ बुन दिवा बुन दिमा बुन चिचो बुन खोप्ने हाङपारे बुन लाङपारे बुन मन्तरा बुन बुन खोप्ने लाङपारे बुन लाङपारे बुन लाङपारे बुन दिवा बुन
यसो गर न, हाङ परिबिन लाङ परिबिन काट्दै लैजाऊ न, जति उठ्यो जति खेल्छ।
अब
हाङ परिबिन लाङ परिबिन क्षेत्र मन्त्र फङ्तर दिवारन दिवान त्यो 6-7
उठाउन लाग्यो।
उतै
थुङ्बालुङ साया हालुङ साया
थुङमालुङ के असाया, थुङमालुङ असाया, आहालुङ असाया,
थलुङ असाया दिवालुङ असाया सायालुङ असाया
पाएको छैन त टाउको चार
मालुङ असाया
छेयामा मुवातन एउटा गाइदन कुसुम अमन्त
तारावा छे छिकुनी तारावा छे सायालुङ दिवालुङ
दा ब्याङ चिकी मा पदा ब्याङ चिकी मा ति थोङ आउँछ पला गाइदन रुसी ममगे
सँगौ सप्ताङ्गाई जो छे
उका हातामा या मको बुवा हापला याङ मा दाप्सा मन
सो यता चाहिँ रहेको छ हाम्रो कुखुराको मासुमा लाउने टमाटर रेडी भइसक्यो भने यता रहेछ प्याज। सो प्याजको चाहिँ यस्तो फालिदिने हो। अनि यता अन्डा अन्साई पन्साई गर्नुको लागि अन्डा, त्यसै गरी यो रहेको छ लसुन। अब कुखुराको मासुको लागि लसुन। अहिले चाहिँ दाइ के को लागि यो पोथी चाहिँ?
यो
सिरु
सिरुबाउनीको लागि।
आमा र बुवा,
बाबा र मम्मी। हजुर उहाँ काकाले पक्रिराख्नु भएको छ।
बुवाको भाले ठुलो भाले
बुवाको नौसिंगे भाले छ।
हजुर हजुर काका,
बाँधेर
स्वागत छ हजुरलाई भाइ। धन्यवाद भन्नु न हौ, के त यस्तो गरेको त थाहै हुँदैन। धन्यवाद। यहाँ ढ्याके पैसा चाहिँ धेरै चाहिने रहेछ।
सेतो पानी,
सेतो पानी भनेको चाहिँ यो
चामलको,
चामलको मही जस्तो देखिरहेछ।
के भएर
मेरो जाने बेला भनेर होला नि।
हजुर?
नेट चलेन भने
नेट चल्यो भने त मोबाइलमै ध्यान हुन्छ नि त होइन, त्यही भएर नचलेको। नेटले पनि बिसाएको।
अघि हेरेको मैले।
कहीँ नभेटिँदो रहेछ असल त खुरवाला, यस्तो खुर निस्केको भाले पाउनै छोडो भनेर बेच्ने पनि।
चिन्नुहुन्छ?
चिन्छु।
कहिलेदेखि?
के गर्नु अब बस्नु थालेदेखि।
दाबे
ए, बस्न थालेपछि अलिक थाहा छ। थाहा भएको अनुहार हेरौँ न त। अब खतरा।
खातोवा यमको पुवाङ हाङपाला
यङ पेन मादा माल्लेङा मानसिन हेलो।
कुवा मोना रिया मो छौ सुदुदा हाम्रो कावा छा छौ म कुतवा याङेलो आनम चुसाङे
ठाडो बना, ठाडो बना, ठाडो।
कावा छ हमुङ छ
एकछिन ल अहिले।
बिर्को नलाउनु भाउजू, भाउजू बिर्को नलाउनु, बिर्को नलाउनु भाउजू, अलिक सोलो गर्नुपर्छ।
म देख्दा खुसी नै
ए ओ यता ओ एकजना मात्र।
ल ल ल।
तपाईँहरू पनि निकालेर मुनि मुनि निकालेर माथि पानी
ला दाइ अलिकति यतै पोला देखिँदैन त यहाँ त भिडियोमा त। उता पछाडिबाट हुँदैन, देखिँदैन।
यसो पो गर्नुपर्छ, कसो म त बिथेँ।
भाले पोथीले सोलोलो सोलोलो।
भाले कसले बनाउने? ए राजन आइज त, कसले जान्छ? दुईजना।
अब त्यो नमार्नु भनेर नि।
चटपटे खानु नि अरे।
आफ्नो पैसा त
मसँग यहाँ छ भन्नु चाहिँ 45 रुपियाँ मात्रै भयो क्या।
50 भन्यो। चटपटेले अजिना सरी भएर म त
उसको चाहिँ नमार्ने।
त्यो मन्दिर बाटोमा मात्रै साफसफाइ चलेको थियो लुम्बिनी अन्त
इज्जत छ?
म पनि गएको थिएन हौ। गन्दा गन्दा यसपालि दसैँमा गएको थिएँ।
लु बसा हेर्नु त, त्यो मधेसीले नि राम्रो बनाइदिएन। कहाँ हेर बसा। ए बिचरा पेडाहरू लिएर अनेकले अहिले बसा हेर्नु त।
ट्याक्सी छैन त्यसमा।
अनि
होटलवालालाई
अहिले झन् यता
डुङ्गुनी र मुङ्ग्री आमा बाउलाई
पैसा त कमाउने रहेछ।
उभिएर खानुपर्छ। भाइ साहब हेर्नु त।
टिकट त त्यहाँ एक ठाउँ मात्रै लिन्छ। त्यो मधेसै बस्ने पहाडै भन्ने एउटै अनुहार पनि देखिँदैन।
इन्डियाबाट आउँछ ल्याएर
त्यो गुड्का खाने पान।
गफ गाफ चलिरहेछ यता। माइला दाइ मोड अफमा हुनुहुन्छ गफ गाफमा। ओभरै गर्मी छ। यताको वेदर हेर्नुहुन्छ हजुरले भने यस्तो छ, बादलै बादल, यस्तो घाम, टन्टलापुर घाम, गर्मी। होमाङ्साको लागि चाहिँ हाम्रो दाइले पुरा खटिराख्नु भएको छ आगोमा। एकदमै गर्मीको समयमा पनि उहाँले होमाङ्सा तयारी गर्दै हुनुहुन्छ।
खानु त रक्सी नै ठिक रहेछ क्या, रक्सी नै ठिक रहेछ खानु चाहिँ, तर मात्रै यो जति खाए पनि यो फेरि यो राम्रो होइन रहेछ, यसले पिसाब आउँदैन रहेछ। यो कोक पेप्सीले कहिले पिसाब आउँदैन, पिसाब आउँदैन। रक्सी चाहिँ
बियर खानु बित्तिकै पिसाब आउँछ।
बियर रक्सी त झन् खानु साथै पिसाब आउँछ, अनि लाग्दै लाग्दैन।
त्यो सानो
हाम्रो राइटोमा चाहिँ एकैजनाले खाँदैन।
अस्ति 17-18 किलो पोलेर
मांसामाथि त कति
चना चटपटे लाल बजारको अत्यन्तै मिठो चना चटपटे, एकदम बढी हो
त्यसो ल्याउनु न।
चटपटे। गने काकालाई
ए दिप्सन काकालाई दिनु।
चना चटपटे, दिप्सन काकालाई हेर्दा चटपटेको लागि रेडी
उठायो भने गेम खेल्नुपर्छ।
हो। बब्बाल गेम चाहिँ तपाईँ खेल्नुहुन्छ।
ए माइला दाइ र दिप्सन चाहिँ यहाँ खानु, माइला दाइ चाहिँ यहाँ बटुकाउने है।
दिप्सन त यहीँ हुन्छ।
चम्ची लिएर आउनु। गिलास लिएर आउनु त, गिलास।
एकछिन
ए हो
एकछिन खाँदैछ,
एकछिन चटपटे मामा चटपटे
मासुलाई
चटपटे खाइहाल्नु।
मासुको लागि, मासुको लागि। ग्लास त तल पो भाइ, प्लास्टिकको। चना चटपटे दामी छ है लाल बजारको चटपटे।
काका
माइला पनि आउँदैछ, माइली
पसिना पोखरी त्यहाँ
हुन्छ, माइला काका आउनुहुन्छ।
दिप्सन भाइ
ऊ झरो झरो।
अलिक साह्रो हेर्ने साह्रो
छुट्छु भनेर गर्ने काम। हाम्रो दिदी र दाईको अब साया सिरु बाउनी भइरहेको छ। यहाँ क्यामेरामा दिँदैछु म यता हाम्रो दिप्सन भाइलाई। नबोली, अब बोल्नु मिल्दैन है।
के उचालिदिनु पर्ने तपाईँले?
ठिक्कै यो आयो सुक्रे यहाँ आइज
उचाल्नेमा चाहिँ म ए पर्छ पर्दैन उचाल्नु पर्छ।
के
अहिले बसिया बस।
पर्छ।
एकछिनबाट अहिले
एकछिनमा है।
सबैलाई
आयो याद
अहिले
सायङपतिवाला
एकछिन।
दोङवाङमा लामलाका साया चोङमा रेखी चोङमा
ल खाने
आबाचा
वाल लगाइदिनु भन्दै त क्या, वाल लगाइदिनु भन्दै त।
दामी है यस्तो कटिङको लागि
खिमदुङ्गे कान्छाले कट गर्ने।
कट गर्ने छ भनौँ न।
ए को को
आन्द्रालाई के भन्छ काका? अथोक। अथोक चाहिँ हाम्रो एक बाटा भइरहेछ यहाँ। अथोक अथोक कटको लागि हाम्रो दाइ एकदमै कटिङमा चाहिँ एकदम खतरा हुनुहुन्छ।
कलेजको कलेज पनि निकाल्नुपर्छ। एकछिन ल, यो
अघि यो
धेरै यो बुढो फुको भने नि तपाईँको काका है रिङ्गटा चल्छ।
मासु बाहिर फुट्छ होला दाजु नफुटाइ त्यो घिन हुन्छ।
कति मानाको दिदी आजको टोटल? 12 माना?
माना मात्रै बस्छ।
कति 11 माना?
बनाउनु भन्नु देखि नाइजे कस्तो हुने अब।
फुरुरुको
हजुर
खानाको लागि तयारी हुँदैछ। यता हाम्रो दिदीले पुरा खटिराख्नु भएको छ खानाको लागि।
आठौँ बाह्र हुन्छ क्या। शुभ काम
शुभ कार्यमा 12 किन 11 भन्नुहुँदैछ बान्तावा भाषादेखि।
बान्तावा दाङकाङ काङका मुनियानका
खाना पिनाको लागि चाहिँ सामखा वैशाखे उभौली
सामखा बा भौलीबा।
देउरानी चाहिँ राम्रै फोटो खिचे मुलुक, जेठानी चाहिँ काम मुक्ति काम
फोटो खिचे मुलुक काम मुलुक।
लाजा चाहिँ माग्दम
के भन्छौ? लाजा माध्यम
जेठानी चाहिँ काम हो मेन देउरानी चाहिँ हिरोनी चक्की
चक्की फोटो क्यामेराम्यान दा भएको कारणले चाहिँ हामी चाहिँ आइसक्रिम खाँदैछौँ। सो यहाँ हेर्न सक्नुहुन्छ आइसक्रिम। यता हाम्रो भाइ एकैछिनै पानी मिसाएर खतरा हुँदैछ है हाम्रो चाहिँ।
पानी मिसाएर
सो यहाँ चाहिँ काकालाई राखिदिएको मैले। हामीले चाहिँ तिनवटा 50-50 होइन, 350 ग्लास चाहिँ ठुलो छ। सो ल मिठो छ है, दामी छ।
हजुर।
कुखुराहरू छवटाको हेर्न सक्नुहुन्छ, एक माग्लो। हाम्रो दाइले चाहिँ कटिङ गरिसक्नु भइसक्यो।
अनि यसो हुन्छ, रक्सी पार्ने पनि हुन्छ। यहाँ अट्दैन देमा, यो त यहाँ आउँछ, मासु नै यहाँ आउँछ।
चलाउनु मिल्दैन,
घाममै पकाउँदा हुँदैन,
लोकल हो यो, घट्दैन नि त नि।
लोकल घट्दैन, ब्रोइलर जस्तो।
लोकल हो नि त, घट्छ।
त्यसमा अनि एक
मासु धेरै छ नि, फुल
फेरि अर्को पनि यता रेडी हुँदैछ। आज चाहिँ हाम्रोमा 7वटा कुखुरा।
त्यो कराईमा ठिक हुन्छ।
भित्र त ठुलो छ त कराई। यो डिममा चाहिँ मासुमा नलगाऊ है, मिठो हुन्छ। म यहाँ तेलहरू
झिङ्गाले बासु म ल्याइदिन्छु मम्मी। हाम्रो दाइहरू यहाँ पुरा खटिराख्नु भएको छ। फटाफट।
बेलाकामा
हजुर दाइ,
हिन्दूहरूको चाहिँ यो अन्तिम पित्र है।
हजुर, वैशाखी होइन दाइ?
वैशाखी पित्र। र वैशाख 29 गते चाहिँ हाम्रो सिकारी पूजा पनि
तल हुन्छ होइन दाइ? त्यो चाहिँ सिकारी त ठुलो हुँदो रहेछ नि त दाइ।
तल हुन्छ। ए, सिकारीमा त 15-20वटा भाले हुन्छ।
आमामामामा।
यो के भन्छ र?
यो पित्र, उँभौली पित्र।
दाबे भन्छ होइन?
ए दामे दाबिलो। त्यहाँ त धेरै हुँदो रहेछ हो मांस त दाइ। यो आरीको एक आरी भन्दा बेसी है नै हुँदो रहेछ। केटी मान्छे जानु हुँदैन त्यहाँ, के गर्नु, खिच्नुलाई त जानु पर्थ्यो, केटी मान्छे जानु मिल्दैन।
योभन्दा सिकारी पूजा चाहिँ रमाइलो हुन्छ।
हजुर दाइ।
पुरा त्यो केराको पत्तामा चाहिँ यति हुन्छ हो मांस, लहरै बस्यो
लहरै बस्यो, खायो कस्तो दामी हुन्छ। हो मांस चाहिँ हाम्रो एक आरी हो मांस।
घरको मुल्की भएपछि पैसा त के अडिन्छ त आमामा, अहिले गऱ्यो अहिले पैसा त कहाँ पुग्छ पुग्छ अनि के।
तिमीहरू पहिला सानोमा बस्दा गर्थ्यौ होइन?
यता हाम्रो बाबा, मम्मी, दाई, हाम्रो अङ्कलहरू अनि हाम्रो दाई। हाम्रो दाईले चाहिँ पुरा कटिङ गरिराख्नु भएको छ।
त्यो खै काठमाडौँतिर छ कि विदेश गइसक्यो?
यो त फाल्टै राख्नुपर्छ ल।
नाम्बुङ नाम्बुङ र नाम्बुङको मम्मी यहाँ नाम्बुङ यहाँ किडिक्क छ, किडिक्क मान्दैन।
ढुक्क है
रिवाना त आएन, रिवाना आएन, त्यही भएर कालाङकुलुङ छैन होला, नत्र त दुईजना भएर कालाङकुलुङ।
भरे भोलि पकाएर।
हाम्रो राजन दाइले पुरा खटिराख्नु भएको छ हो मांसको लागि। अब हाम्रो चाहिँ हो मांस खाने बेला हुन लागेको छ। हो मांस चाहिँ हाम्रो लगभग पाकिसकेको छ। लास्टमा एउटा कुखुराको बाँकी छ, त्यही भएर अब लास्टमा हो मांस खानु पर्ने हुन्छ।
अलिकति
दोङवाङ मालामनाका हाना मासङ खोक्मो वायालुक माचुछालुकमा निमे दोबेन ओको चिखिमदुङ वाया दुङदा
निमे दोबेन
यहाँ त पाँच चाहिँदैन होइन?
हाबाचा सुम्दा तयाली
सुम्दा तयाली
सियामा पाछामाङे तमुहेलो बस थोक्सु बस।
.
अनि कुखुरा खोज्नु छिटो छ, एकैछिन म अस्तिदेखि कुखुरा 4 बजी आएको, 5 बजी भित्र कुखुरा भेला पारेको। तलदेखि त लिएन हो।
यता हाम्रो दाईहरूले चाहिँ पुरा मासु पकाउँदै हुनुहुन्छ।
भित्र पनि छ त, हुन्छ, भित्र पनि छ नि त नि। अब मान्छे राजा नि यति हाल्नु होला होइन।
पुरा उमाल्नुपर्छ कि सबै।
कस्तो मक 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 बास्ना आइरहेछ।
ए धेरै हाल्नु हुँदैन क्या, भित्र पनि छ नि त। लु को ल खिम्नुहरू त अनि एकजना ऊ पारसको मम्मीहरू हो त, त्यति कहाँ धेरै हाल्नु हुँदैन क्या, भित्र पनि मासु छ।
पहिला जस्तो बोलाएको छैन।
अनि अहिले भरे रस खेर जान्छ ढेँडोसँग खानेलाई।
लोकल भालेको सुप फाइनली पाक्दैछ, बुल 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 उम्लिरहेछ।
मासु चाहिँ भन्छ यसले मासु काट्न थाल्यो खिमदुङ्गे भाइले।
हजुर दाई, हजुर हजुर दाई, आज त अघिदेखि कटिङको कटिङ छैन दाई।
कटिङ छ, 7वटा भाले लडाइयो।
हजुर दाई,
यो हाम्रो उभौली।
हजुर उभौलीको लागि उभौली पूजा चाहिँ हाम्रो आज सकियो, अब भोलि धामी होइन दाई। मांस चाहिँ हाम्रो एक आरी छ, हेर्न सक्नुहुनेछ। हाम्रो दाइले कटिङ गर्नु भएको भएकै छ अघिदेखि।
अर्को हुन्छ भन्छ त
अर्को पनि रहेछ, अर्को पनि छ है दाइ।
भित्र खाने हामी दाजुभाइले मात्रै।
ए हजुर हजुर, बाहिरभित्रको हुन्छ।
यो चाहिँ भान्जा भान्जी छोरा छोरी चेलीहरूले पनि खानु मिल्ने। यो चाहिँ
हजुर, यो वाला चाहिँ अर्को चाहिँ नमिल्ने है दाइ।
अर्को चाहिँ हामी दाजुभाइ भित्र खाने हो, त्यो बाहिर निकालिँदैन पनि।
हजुर, खिमदुङ मात्र। हजुर
यो चाहिँ बाहिर निकाल्दा हुन्छ, भान्जा भान्जीले खानेहरू
हजुर हजुर, अर्को चाहिँ मिल्दैन।
मिल्दैन।
यता खानालाई चाहिँ के भन्छ दाइ? खानालाई चाहिँ के भन्छ?
यो माङकोक,
मामकोक पनि छ यता हाम्रो। यो चाहिँ हाम्रो प्रसादको रूपमा खाने गर्छौँ। हो मांसा र मामकोक चाहिँ हामी प्रसादको रूपमा खाने गर्छौँ।
यो पनि दाजुभाइले मात्रै खाने हो, माङकोक पनि।
हजुर, भाना भान्जीहरूले खानु हुँदैन दाइ? ए
पानी सक्नु म सिसी गरिहालेँ।
अन्त दिइहाल्नु नि त।
जम्मैतिर नु हो नु को छ अरू मांस सक्छ
ऊ त पल्लो चाहिँ
मसा पक्दा के होस् फल्टे
खिमो याउ खै यो
हुन्छ।
भरे त्यहाँ राखिदिएको।
खै के भयो अब चाहिँ मलाई चाहिँ एउटा दुइटा
भन फलमको नअपनिसी भाङ
यो तपाईँलाई निकालिदिएको छु। खै नहुनु पर्ने जबरजस्ती गर्छ क्या,
अरू छैन के खाद्यमा पैसा हुन्छ
ए यत्रो त कहाँ खान्छ त? सबै सबै यो त खाँदैन हौ।
नदिनु पर्ने क्या।
चारवटा चाहिँ खानु पऱ्यो नि त, तिनवटा त कता खानु।
हजुर दाइ, चारवटा।
ल
अर्को छ नि जुनाहरू
हामीले खान
हाम्रो दाइले मासु पकाउनु रेडी गर्दै हुनुहुन्छ। यता हो मांस, यता हाम्रो काकाहरू सबैजनाले खाँदै हुनुहुन्छ हो मांसा।
ऊ मांस खाँदैन
कसले?
डराउँदै होला
ए
उता लगेर गयोले माइलाको छोराले सोल्टी हाम्रो पुरानो घर हेर्नु जाउँ भन्दै लाँदैछ
भरे खाफ्न भात कान्छा नै पकाउने पर्यो फेरि।
माइला।
कहिले केटाहरू देखियो
हो छैन होला।
छ
अहिले
हजुर दाइ, ओभर।
दिनमा मात्रै रहेछ है।
दिनमा मात्रै हो क्या आइफोनको खराब भनेको राति।
हजुर धुवा यस्तो दाइ क्लियरै आएको छैन नि हौ,
अलि स्यामसङको भयो नि फेरि राति दामी आउँछ।
खतरा आउँथ्यो।
राति त आइफोनको त कामै छैन कि त यता अगाडिबाट लाइट दिनुपर्छ, घाममा चाहिँ होइन, फेरि यस्तो राम्रो आउँछ त्यो होइन,
हजुर, घाममा चाहिँ दामी आउँछ दाइ, माथि बादलतिर है आकाशतिर फर्काउनु पर्छ, दामी आउँछ।
यस्तो राम्रो आउँछ
आउँछ है बादलहरू पनि, के त आउँछ बादलहरू
क्या दामी आउँछ त्यो मुभीहरूको यस्तो आउँछ क्या। त्यो मैले रोतामाईमा खिचेको, आमामा कस्तो राम्रो फोटो आइरहेको थियो क्या त्यतिखेर।
ढेँडो मस्काउनु पनि गाह्रो छ। स्पेसल कोदोको ढेँडो अर्ग्यानिक रेडी भइसकिसकेको छ। यता खाना, यता सुप। अब चाहिँ हाम्रो खाने तयारी हुँदैछ। एभ्रीबडी खाने तयारी, गफगाफ कार्यक्रम भइरहेछ यता।
फोन गर्नु पर्यो भन्दै थियो, फेरि आयो र अनि गरिन।
यता रहेको छ स्पेसल आजको लोकल भालेको सुप।
लाग्यो होला, लाग्यो लाग्यो। ल अब भात पनि दिने हो, ढेँडो पनि दिने हो।
त्यसै गरी यता रहेको छ खाना। सो यता हेर्न सक्नुहुनेछ ढेँडो, स्पेसल आजको ढेँडो।
ढेँडो सोधेर मात्रै दिनुपर्छ ढेँडो चाहिँ।
कम्ती कम्ती हालिदिउँ न।
हाम्रो दाइले मस्काउनु भएको एन्ड पकाउनु भएको।
बुढोपाकाहरूलाई नि खानु।
म चाहिँ रहेको छु तरकारीमा।
ढेँडो खाँदैन हौ सबैले, ढेँडो सबैले खान्छ त। त्यति
यतापट्टि पो रह्यो दाई, अनि हाम्रो दाई
राजन एक ठाउँ ढेँडो नलाउ ल। ए तिम्रो छोरोलाई यो निकाल त।
ढेँडो खै खानुहुन्छ होला अलिअलि।
हजुर ढेँडो मात्रै खाने?
धेरै मात्रै
यत्रो खाइसक्छ
धेरै खाने
होइन, अहिले लगाइदिनु अहिले छ पनि त। त्यो द्वाङलाई द्वाङ पनि त बाहिरकै खान्छ नि, उयो बाहिरकै हो नि, दिगुपा दिगुपा हो नि त।
ढेँडो पनि मसाइसकेको।
यो झोल कसले खाने हौ?
बज्यूलाई बुवा त ढेँडो खानु न होला।
खाना
मैले टाढा बसेर नखाएको
म थेप्लो चाहिँ खाँदिनँ।
म थेप्लो खान्छु। थेप्लो चाहिँ फेरि जस्तै पकाइ मलाई मिठो लाग्छ,
मलाई मन पर्छ। सिस्नोसँग मात्रै थेप्लो।
माइला दाजु, माइला दाजु तपाईँ पनि बस्नु।
आउने।
माइला दाजुलाई लगिदिन्छु।
आमका बुवा र याप्ता हुन्।
कस्तो हुँदैछ बोजू? ढेँडो कस्तो छ?
मिठो छ,
एकदम बढिया है। बिल्कुल बिल्कुल। कस्तो हुँदैछ बाजे भ्लग? ढेँडो कस्तो हुँदैछ बाजे?
दामी।
खतरा होइन बाजे?
होइन, यति नै।
हेर्न कस्तो हुँदैछ?
यस्तो हुन्छ है, हामी के खालको
निस्किँदैन सन्चै होइन ढेँडोमा? सबै ठिक लाग्दैछ तपाईँहरूलाई?
दामी
दामी
दामी दामी एकदम दामी।
दामी दामी
दामी दामी फोटो किन खिच्ने हो?
यो चाहिँ अनि कसको जाँदैछ?
यो त झन् पानी हो।
पानी भन्नुहुन्छ, बियर जस्तो देख्दैछु, पानी भन्नुहुन्छ। यत्रो उमेरमा बियर खानुहुन्छ? बियर। यता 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 हेर्नु न।
म चाहिँ कोही होइन।
खतरा आइरहेछ है, बब्बाल आइरहेछ है भाइ।
बब्बाल आइरहेछ।
बब्बाल खिच्नु है ल।
कस्तो चल्दैछ भाइ? अब्बर बढिया।
छु है भाइ।
खाना अलिकति ढेँडो है। ए भात खान्छस्? कति खान्छ?
अब सघाउनुपर्छ, भाउजू देवर मिलेर सघाउनुपर्छ।
बोजू ढेँडोको कराई चाहिँ खतरा। यो कराई कहाँबाट किन यत्रो भन्दैछ?
चिन्जा चाहिँ अघिल्लो दिन जानुपर्ने, परिचय गर्दाखेरि
किन दिदी?
भित्रै लाउनु कि त खै त अनि कसरी फेरि बस्नु यो दिप्सनलाई पनि दिएको भयो नि त।
दिप्सन भाइ क्यामेरामा खटिराख्नु भएको छ कि, क्यामेरा बाई दिप्सन राई।
अनि काकालाई दिन्छु ल म। अनि काकालाई
भोलिको लागि पनि पुग्छ जस्तो त।
काकालाई यता
यहाँ छ ढेँडो खाने रहेछ अहिले, यहाँ लगाइदेऊ न भात अलिकति, अनि तरकारी देऊ।
हुन्छ काका।
अलिकति यहाँ भात लगाइदेऊ त।
झोल कम्ती हाल्नुपर्ने थियो।
हँ?
भात आउँदैछ।
भयो भयो भयो।
अलिकति थोरै दिनु। होइन थोरै पो त दिदी, अलिकति।
मजा भयो।
गर्ने काकालाई त यहाँ म लगाइदिइहाल्छु नि मजाले। यहाँ पो टन्नै
खानुपर्छ। म माइला अछा, म दुवाङको धामीको छोरा। ए भयो,
के गर्ने हो नि, काम त भिडियो त खिच्नु परिहाल्नु नि होइन।
काम गर्नु रहेछ, काम काम कामै त काम। हजुर, बुढुवा चारो टाइम निस्किरहेछ।
आम्रा सरीको होइन,
हजुर, सुँगुरको मोज हुने पर्यो।
पुरा तेलको सुँगुरको त बबालै मोज हुनु पर्यो नि। पुरा हड्डी खाउँ कि मासु खाउँ कि होइन, के खाउँ, मासु खाउँ कि के खाउँ।
हजुर, यसरी मस्काउनु पर्छ है त। अबदेखि हिँडिराख्नु गाइज, जुठो भाँडा नगनाउने।
सबै यो मस्काउनु। जुठो भाँडा त फेरि पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर, अल जुनै देश जुनै ठाउँ गए पनि जुठो भाँडा चाहिँ धुनै पर्ने।
अल
अल
सक्नुहुन्छ है त। बुढुवा चारो यसरी निकाल्नुपर्छ है त। मजाले
सुँगुरलाई
मजाले छानेर मात्र हो नि,
यता पनि छ भाँडा, भाँडा धुनु बसेको
यसरी धुनुपर्छ गाइज।
गाइजहरू यसरी यो भातहरू धेरै दिदी छोडिदिनुहोस् क्या, सारा तपाईँ भर्खर हाम्रोमा फर्स्ट आउनुभएको हो, कहिले भेटेको थिइनँ त। फर्स्टमा लु पर्दैन दिदी भाँडा धुनु, म गरिहाल्छु। हाम्रो चाहिँ यो चाहिँ अरू ठाउँमा गर्न मिल्दैन, जुन हाम्रो मूल घर कुल चुल भएको ठाउँमा, तिन चुला भएको ठाउँमा मात्र यसरी गर्न मिल्छ, जहाँ पाए त्यहीँ चाहिँ गर्नु मिल्दैन गाइजहरू। अरे जहाँ पाए त्यहीँ त मिल्दैन नि त, चुलालाई पुज्ने हो नि त हामीले।
गाइजहरूलाई प्रणाम गर्न चाहन्छु।
तिन चुलाको साथमा चाहिँ हामी सबैजना भेला भएर यसरी रमाउँछौँ, खान्ते पिन्तेको कार्यक्रम गर्छौँ। स्पेसल भाले कटाइ हुन्छ। आजै 7वटा ढलिसकेको छ। अब अझै छ नि, सिकारी छ, पूजाहरू अझै बाँकी छ, वैशाख भोलि पनि हुन्छ, प्लस धामी पनि राख्नुपर्ने हुन्छ।
भोलि पनि हुन्छ।
हाम्रो चाहिँ पूजापाठ कुल गरिसकेपछि हाम्रो धामी दशाग्रहहरूको फेरि हुन्छ। दशाग्रह छ छैन, 9 ग्रह दशा ग्रह सबै काट्नुपर्ने हुन्छ वैशाखमा धामी राखेर एकचोटि अदुवाले कचुर काटेर। सो फाइनली हाम्रो हजुर साया सबै चढाएर।
साया हेरेर होइन, साया हेर्ने अदुवा काटेर।
दबाई पठाउनु पर्ने हुन्छ।
यो भातहरूलाई बुढुवाबाट ढटेको भातहरू सुँगुरको पेटमा नजाने भन्दैछ क्या यिनीहरू।
सुँगुरको पेटमा नजाने भने अहिले चाहिँ अब टेन्टको झोला नि पुरा फिनिस भयो। अनि फेरि मैले भर्दैछु। यहाँ चाहिँ पाइप लाउने हो, सबैतिर खिचिसक्नुभयो
खिचेको। गाइज
क्यामेरा भाइ हाम्रो दिप्सन भाइ है, कतिको राम्रो खिच्नु भयो, हल्लाउनु भयो भएन।
यस
सो हजुरहरूले कस्तो मन पराउनु मन पराउनुहुन्न होइन। दिप्सन भाइले आज फाइनली खिच्नु। सो हामी चाहिँ खाना खाएको छौँ न, भाइले पनि खाना खानु भएको छैन। सबैजनाले प्रायः सबैले हजुर खानामा चाहिँ अब सबैले प्रायः खाइसक्नु आँट्नु भयो।
सँगै मिलेर खाने
अब हाम्रो पालो आउँदैछ गाइसहरू। भाँडाको लागि चाहिँ धुनुपर्ने हुन्छ यहाँ।
धेरै।
आफ्नो अब थाल यहाँ अब हामी खानु पऱ्यो नि त।
क्या यहाँ ठडिदिएको क्या, यहाँबाट जाँदा यहाँबाट जाँदा यहाँ म ठडिदिएको क्या। फेरि बुढुवा निकाल्नु पर्ने हुन्छ।
फेरि बुढा ननिकाल्दा हुँदैन नि त। यो सुँगुरको चाहिँ दसैँ नै आउने भयो कि,
तिहार दसैँ सबै
एक दिन चाहिँ दसैँ नै आउने भयो त्यहीमा। कुखुरा गरेको बेला चाहिँ दसैँ नै आउने भयो। बुढुवा खाएरै यो मोटाउने भयो। अब
झन् दसैँको बेला त दसैँ आइहाल्छ।
के गर्नुहुँदैछ? भित्रतिर एकचोटि लानु त के बनाउनु। ए यहीँ पो हुने रहेछ। दिदी ढेँडो खानु चाहिँ खानुहुन्न? ढेँडो चाहिँ
स्पेसल ढेँडो
यस
कोही कोही देख्नु पनि नभएको होला।
ढेँडो होइन, ढेँडो नदेख्नु भएको होला।
हजुर
झन्डै पस्काउनु पनि।
यस्तो हुन्छ है त,
खाना चाहिँ
भोलिलाई पनि पुग्छ।
एकछिन बसिनु यो दिदीलाई भित्रै अब
क्या
उता भित्र खानु मिल्छ त,
दिदी
सबैजनाले भित्र खानु
उताको चाहिँ
यता माम भित्र अब के लानु यो सबै
मिल्दैन सबै लानु हुन्छ, उताको चाहिँ ननिकाल्नु, यो सबै लानु। अब
दिदीहरूलाई यहाँ म थप गरिदिन्छु दिदी अलिक हजुर। अँ यहाँ खानु एकछिन म यहाँ अलिक
आमामा कत्रो हालेको होला।
ए यी यस्तो हुँदैछ कि यो पुन्यु नै
उल्टो पस्काउँदैछौ,
अलिकति भात लाग्छ धेरै
ढेँडो खानु हुने नि त होइन।
ताक्नु मात्रै ढेँडो त खै त ऊ भगतहरूलाई
त्यस्तो दामी छैन ढेँडो,
भगत दाइ खानु भएन खाना कि खानु भइसक्यो?
खाइसक्यो।
कस्तो रहेछ
पान्डा
झोलो मात्रै हाल,
एकछिन मासु पनि राखौँ न।
झोलो मात्रै कि
तिमीहरूले त भित्र खानु हुन्थ्यो, भित्र खाएको
भित्र छ क्या दिदी हाम्रो मासु अलिकति सुप दिदी।
होइन यहाँ होस् भयो।
सो गाइजहरू हामी चाहिँ खाना खाएर अनि म चाहिँ रुम आइसकिसकेको छु फेसवास गरेर। सो सबैजना खाना खाएर गइसक्नु भइसक्यो हाम्रो दाजुभाइ परपाहुनाहरू। सो अहिले चाहिँ म रुममा आइसकिसकेको छु। सो हजुरहरू सामु फेरि पनि अर्को नयाँ भ्लग ल्याउने बाचाका साथ यो भ्लग एन्ड भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Thank you for watching my video. Bye bye. Like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला साथीहरू। सब्सक्राइब गरिसकेपछि हजुरहरूले बेल आइकन बजाउन चाहिँ नभुल्नुहोला। बेल आइकन हजुरहरूले बजाउनु भयो भने चाहिँ मैले अपलोड गरेको भ्लगको नोटी चाहिँ अहिले कहिले पाउनुहुनेछ। सो नोटी पाउनुहुनेछ, त्यसैले चाहिँ बेल आइकन बजाइदिनु होला भन्दै यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye everyone, keep supporting, keep loving, keep watching. Bye everyone.